जति बनाउनमा राम्रो देखेछ त्यति खानामा पनि सुपर।
दया, कुछ न कुछ तो गड़बड़ जरूर है।
Guys good morning. आज फेरि म किचनमा आइसके अनि आज मेरो टाइमिङ छ 9:40।
Many months later.
अनि त्यसपछि हाम्रो घरमा गएछ लाइट। अहिले बिहान बिहान पत्ता नि के भयो, लाइट गयो हैन। हिजो मेरो भिडियो हेर्नुभयो कि हेर्नु भएन? हेर्नुभयो भनेपछि माया दिनु होला हैन, साथ सपोर्ट दिनु होला। अनि त्यसपछि आज मैले किचनमा के गर्दैछु, के बनाउँदैछु भनेर हजुरहरूलाई थोरै देखाउँछु, ल हेर्दै गर्नु गाइस। ल हेर्नुहोस्, यसरी यो बेलनाले को कोले अदरकहरू कुट्नुहुन्छ ल कमेन्ट गर्नु होला।
चीटिंग करता है तू।
त्यो सबै भाँडा धुन आउँछ, त्यही भएर होला। हेर्नुहोस् है, यो दुधमा राख्नको लागि सबैलाई सर्दी खाँसी भएछ। अनि त्यसपछि आज मेरो रेसिपी यही हो, यता देखाउनु त, मेरो रेसिपी यही हो साथीहरू। दुधमा यसरी राखिदिन्छु होइन। अब ल मैले ग्यास चालु गर्छु। यता मेरो दुध हुँदैछ, दुध पनि हुँदैछ। यसमा अलिकति अदरक राखिदिएँ, बच्चाहरूलाई सर्दी खाँसी भएछ होइन, अनि त्यही कारणले। अनि आज अन्डा रोटी कसरी बनाउने त्यो पनि भन्छु है हजुरहरूलाई। म एउटा अन्डा छ मसँग।
ये बड़ी अच्छी बात कही आप।
पहिला म तपाईँहरूलाई यसको रेसिपी दिन्छु। यो बम्बिल, ल हेर्नुहोस्, अब मैले राखेँ तेल अलिकति है गर्नको लागि, खालि अलिकति तेल राख्ने। यसलाई पहिला अलिकति फ्राई गर्नुपर्छ कि। हेर्नुहोस् कति राम्रो छ, ल हेर्नु त। यो गाउँमा लौका अनि त्यसपछि फर्सीमा हालेर खाना पाए कति राम्रो हुन्थ्यो, हेर्नु त। यहाँ पनि मिल्छ, तर मेरो हस्बेन्डले आज यस्तै खाने अरे, अनि त्यही भएर उहाँलाई मैले
अच्छा।
यस्तै बनाइदिनु भएको। यो धोएर एकदम रेडी छ साथीहरू है। ल हेर्नुहोस्, मेरो तेल गरम हुन्छ। यो मच्छी यति मिठो हुन्छ नि, यसलाई अलिकति रोस्टेड गर्छु है म। ल हेर्नुहोस् है, अलिकति यसलाई रोस्टेड गर्नुपर्छ। अनि यसको टेस्ट एकदम राम्रो सुकुटी जस्तो आउँछ है। सुकेको माछा हो यो, मुम्बई महाराष्ट्रको फेमस माछा है। अनि यसलाई धेरै मसला राख्न पर्दैन, हजुरहरूले भन्नुहुन्छ भने चाहिँ नामको लागि राख्नु होला, त्यो पनि टेस्ट गरेर। यति मसलामा यो एकदम टेस्टी एकदम मजेदार बन्छ। ल हेर्नुहोस् है, यति नै हो यसको मसला, योभन्दा धेरै मसला केही राख्ने होइन। ल हेर्नुहोस् गाइस, ल हेर्नुहोस् यसको धुवा निस्केको, हेर्नुहोस् त, एकदम रातो रातो भयो। ल हेर्नुहोस् त, बास्ना पनि कस्तो टेस्टी बास्ना आएको, के भन्नुहुन्छ अब होइन। अब यसलाई निकाल्ने टाइम भइसक्यो, एकदम मजेदार। ल हेर्नु, कुरकुरा हेर्दाखेरि त यो कुरकुरा भिन्डी जस्तै लागेछ। ल हेर्नु त। ल अब फेरि अलिकति यो फ्राई गर्नको लागि अलिकति ओइल होइन, ओइल धेरै नराख्नु होला, थोरै राख्नु होला। अब यही टाइममा यी हेर्नुहोस्, यो अदरक लसुन मैले यसरी काटेको है। ल हेर्नुहोस्, अनि त्यही साथ साथमा यो सबै सबै हेर्नुहोस् त, फ्राई गरेर एकदम ऊ भइसक्यो। अब यही टाइममा राख्छौँ हामी टमाटर, स्लो राख्ने यो अर्ग्यानिक आफ्नो हल्दी पाउडर, अनि त्यसपछि यो जिरा पाउडर अलिकति, यो घरमा पिसेको आफैले, अनि त्यसपछि यो धनियाँ पाउडर, अलिकति पानी पनि राखिदिन्छु है टमाटर गल्नको लागि साथीहरू। ल हाम्रो टमाटर यहाँ गल्दै रहन्छ, तबसम्मको लागि अर्को प्रोसेस गरौँ है। ल हेर्नुहोस् यो अन्डा, मेरो छोरी अहिले ट्युसन गइछिन्, उनको लागि म टिफिन रेडी गर्दैछु। एउटा अन्डा राख्ने, अनि त्यसपछि यो हेर्नुहोस् आँटा है, अलिकति अन्डालाई यसरी फेट्नुहोस्। अनि कतिवटा बनाउन चाहनुहुन्छ, कतिको चाहियो हजुरहरूलाई, त्यही क्वान्टिटी अनुसार पिठो लिनु होला। मेरो छोरीलाई दुईटा तिनवटा लिन छ मलाई रोटी होइन, त्यो अनुसारले मैले राखेँ पिठो। अनि त्यसपछि राख्छु म नमक, अनि त्यसपछि राख्छु म अलिकति चिनी। हेर्नुहोस् है, यसमा चिनी र नमकको कम्बिनेसन एकदम राम्रो हुन्छ अन्डा राखेर है। ल यतिको चिनी धेरै नराख्नु होला है। यो राखेँ मैले चिनी। अब यसलाई मजाले ल एकैछिन है। अब यता मेरो यो रेडी हुन लागिसकेछ, यसमा म मच्छी राख्छु। ल हेर्नुहोस्, हामीहरूलाई चार पाँचवटा काम एकैचोटि गर्नुपर्छ है। हेर्नुहोस्, यता पनि हात चलाउने, उता पनि हात चलाउने। ल मैले राखेँ मच्छी। ल हेर्नुहोस्, मच्छीमा मैले यतिको पानी राखिदिएँ। हेर्नुहोस् त, यो मसला भित्र जान पर्छ होइन, त्यही भएर ल हेर्नुहोस् अब। अनि तबसम्मको लागि ल हेर्नुहोस् यो अन्डाको है, अन्डाको प्रोसेस यसरी अन्डा घोल्ने, आराम आरामले थोर थोरै पानी राखेर। त्यो राम्रो भयो, अलिकति गाढा भएछ, अलिकति पानी राखिदिन्छु है म। ल हेर्नुहोस्, यस्तो बनाउने यो रोटी यस्तो टेस्टी लाग्छ, एकदम मस्त लाग्छ। ल हेर्नुहोस् है, अब एउटा बनाएर देखाउँछु हजुरहरूलाई। आफ्नो बच्चालाई झटपट किचनमा हजुरहरूलाई रोटी हाल्न झ्याउ लाग्यो भनेपछि यही प्रोसेस गर्नुहोस् होइन, झटपट बन्छ, राम्रो बन्छ, टेस्टी बन्छ अनि मिठो पनि बन्छ।
अरू सबै छोडेर भनी यो एक बार ट्राई गरेर हेर्नुहोस्, यो एकदम राम्रो हुन्छ। यो रोटी खानामा नरम नरम फुलेको, ओइल अलि धेरै भएछ, यो यस्तो हुन चाहियो कि। तावामा ऊ आइसक्यो धुवाँ, तावा गरम भइसक्यो हाम्रो। अब यही टाइममा क्वान्टिटीको हिसाबले कतिको रोटी बनाउन चाहनुहुन्छ हैन, ल हेर्नुहोस्। अब यो यस्तो भयो, त्यसपछि यसलाई हल्का यसरी चम्मच घुमाउने। ल हेर्नुहोस् गाइस, ल हेर्नुहोस् एकदम फुलेर एकदम टेस्टी टेस्टी यसरी दबाएर। ल हेर्नुहोस् अब यो रोटी बनिसक्यो, यता मेरो मच्छी पनि बनिसक्यो। अब यही टाइममा हरिया हरा धनियाँ राखिदिन्छु।
मजा आया।
हजुरहरूले पनि यही प्रोसेसमा बनाएर खानु होला, राम्रो हुन्छ, टेस्टी हुन्छ है, एकदम करारा लाल लाल रातो रातो। ल म अर्को रोटी बनाउँछु फेरि। ल हेर्नुहोस्, तपाईँहरूलाई अल्छी लागेको टाइममा यो चिजले एकदम राम्रो काम गर्छ है। यसरी नै बनाउनु होला रेसिपी। हजुरहरूलाई केही युनिक तरिका छ भने चाहिँ मलाई पनि भन्नु होला, कमेन्ट गर्नु होला साथीहरू है। यो बनाउन नजान्नेले नि बनाउँछ के, यसरी अन्डा राखेर बनाएपछि कम्बिनेसन एकदम राम्रो हुन्छ। हाम्रो मच्छी रेडी भइसक्यो, बन्द गरिदिन्छु ग्यास। यसरी नै रोटी बनाउनु होला, हजुरहरूले खानु होला हैन, मलाई कमेन्ट पनि गर्नु होला, मलाई मोटिभेट गर्नु होला। अनि त्यसपछि मेरो भिडियो हेर्दै गर्नु होला। पास्ताको फुल मैले रेसिपी दिन सकिनँ, फेरि पनि हजुरहरूलाई जति हुन्छ मैले दिइसकेको छु हैन। अनि त्यसपछि व्हाइट पास्ता सस रेसिपी चाहियो भनेपछि मलाई कमेन्ट गर्नु होला। हजुरहरूलाई म सानो भन्दा सानो चिजबाट भन्ने छु हैन। तबसम्मको लागि आज भिडियो इन्जोय गर्नुहोस्। नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।